ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल वैशाख 9 गते मंगलबार, तदनुसार 22 अप्रेल 2025 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो यो समय धेरै अमूल्य छ। यसमा तिमी बाबाको पूरा पूरा मद्दतगार बन। मद्दतगार बच्चाहरूले नै उच्च पद पाउँछन्। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि तिम्रो यो समय धेरै अमूल्य छ। हामी बच्चाहरूको यो सङ्गम युगको अति अमूल्य समय चलिरहेको छ। बाबा भन्नुहुन्छ यसमा तिमी बाबाको पूरा पूरा मद्दतगार बन। त पूरा पूरा मद्दतगार बन्नु छ। यही समयमा बाबा आउनुभएको छ यस सङ्गम युगमा, यस धरामा नयाँ सतयुगी दुनियाँको स्थापना गर्न, पुरानो दुनियाँलाई नयाँ बनाउन भने बाबा भन्नुहुन्छ यसमा बच्चाहरूको पूरा पूरा मद्दत बाबालाई आवश्यक छ। भने यही मद्दतबाट नै हाम्रो पुरुषार्थ पनि जुटेको छ। यसैबाट नै हामीले भविष्यमा प्रारब्ध पनि प्राप्त गर्छौँ। बाबा भन्नुहुन्छ मद्दतगार बच्चाहरूले नै उच्च पद पाउँछन्। प्रश्न बाबा सोध्नुहुन्छ, सेवाधारी बच्चाहरूले कुन चाहिँ बहानाबाजी गर्न सक्दैनन्? सेवाधारी बच्चाहरूले कुन चाहिँ बहानाबाजी गर्न सक्दैनन्? उत्तरमा बाबा भन्नुहुन्छ, सेवाधारी बच्चाहरूले यो बहाना गर्दैनन्। बाबा यहाँ गर्मी छ, त्यहाँ ठन्डा छ, त्यसैले मैले सेवा गर्न सक्दिनँ। अलिकति गर्मी भयो वा ठन्डा भयो भने कमजोर बन्नु हुँदैन। यस्तो होइन, मैले त सहन गर्नै सक्दिनँ। यस दुःखधाममा दुःख, सुख, सर्दी, गर्मी, निन्दा, स्तुति सबै सहन गर्नुपर्छ। बहानाबाजी गर्नु हुँदैन। बाबा हामीलाई प्रश्न उत्तरमा सम्झाउनुहुन्छ कि सेवाधारी बच्चाहरूले कहिल्यै पनि यो बहाना गर्दैनन् वा गर्नु हुँदैन कि बाबा यहाँ गर्मी छ, त्यहाँ ठन्डा छ, त्यसैले मैले सेवा गर्न सक्दिनँ भनेर। बाबा भन्नुहुन्छ अलिकति गर्मी भयो वा ठन्डा भयो भने कमजोर कहिले बन्नु हुँदैन। यस्तो कहिले पनि भन्नु हुँदैन कि म सहनै गर्न सक्दिनँ। यस दुःखधाममा बाबा भन्नुहुन्छ कि दुःख, सुख, सर्दी, गर्मी, निन्दा, स्तुति, मान अपमान यो सबै सहन गर्नुपर्छ। बहानाबाजी कुनै कुरामा पनि गर्नु छैन। गीत छ धीरज धर मनवा धीरज धर। ओम शान्ति। सुख र दुःख केलाई भनिन्छ यो बच्चाहरूले नै बुझेका छौ। यस जीवनमा सुख कहिले मिल्छ र दुःख कहिले मिल्छ यो केवल तिमी ब्राह्मणहरूले नै नम्बरवार पुरुषार्थ अनुसार बुझेका छौ। यो हो नै दुःखको दुनियाँ। यसमा केही समयको लागि दुःख, सुख, स्तुति, निन्दा सबै कुरा सहन गर्नुपर्छ। यी सबैबाट पार हुनु छ। बाबा भन्नुहुन्छ यी सबै कुराहरूबाट पार हुनु छ अथवा पास हुनु छ हामीलाई। कसैलाई अलिकति गर्मी लाग्यो भने भन्छन् म ठन्डा स्थानमा बस्छु। अब बच्चाहरूले गर्मीमा वा ठन्डामा सेवा त गर्नु नै छ नि। यस समयमा यो अलिकति दुःख भयो भने पनि नयाँ कुरा होइन, यो हो नै दुःखधाम। अब तिमी बच्चाहरूले सुखधाममा जानको लागि पूरा पुरुषार्थ गर्नु छ। यो त तिम्रो अति अमूल्य समय हो, यसमा बहाना चल्न सक्दैन। बाबा सेवाधारी बच्चाहरूलाई भन्नुहुन्छ, जसले सेवा गर्न जानेकै छैनन् उनीहरू त कुनै कामका छैनन्। यहाँ बाबा आउनुभएको छ सारा विश्वलाई सुखधाम बनाउन, त्यसैले ब्राह्मण बच्चाहरू नै बाबाका मद्दतगार बन्नुपर्छ। बाबा आउनुभएको छ सारा विश्वलाई सुखधाम बनाउन भने बच्चाहरू जो हामी ब्राह्मण बच्चाहरूले नै बाबाको मद्दतगार बन्नु छ। बाबा भन्नुहुन्छ कि बाबा आउनुभएको छ, त्यसैले उहाँको मतमा चल्नुपर्छ। अब बाबालाई कसरी मद्दत दिने त?
त्यसको लागि बाबाले हामीलाई श्रीमत दिनुहुन्छ, त्यसमा हामी चल्नु छ। भारतवर्ष जुन स्वर्ग थियो त्यो अहिले नर्क छ, त्यसलाई फेरि स्वर्ग बनाउनु छ, यो पनि अहिले थाहा भएको छ। सत्ययुगमा यी पवित्र राजाहरूको राज्य थियो। पवित्र राजाहरूको राज्य सत्ययुगमा थियो, धेरै सुखी थिए। फेरि अपवित्र राजाहरू पनि बन्छन्। ईश्वर अर्थ दान पुण्य गर्नाले उनीहरूलाई पनि ताकत मिल्छ। अहिले त छ नै प्रजाको राज्य, तर यिनले कुनै भारतवर्षको सेवा गर्न सक्दैनन्। दुनियाँको सेवा त एक बेहदका बाबाले मात्रै गर्नुहुन्छ। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ, मिठे बच्चे, अब मेरो साथमा मद्दतगार बन। बाबा अति प्यारले हामी बच्चाहरूलाई सम्झाउनु हुनुहुन्छ कि मिठे बच्चे, अब मेरो साथमा मद्दतगार बन। कति प्यारले सम्झाउनुहुन्छ। देही अभिमानी बच्चाहरूले नै बुझ्दछन् देह अभिमानीले के मद्दत गर्न सक्छन्, किनकि मायाको जन्जीरमा फसेका छन्। चाहेर पनि बाबा भन्नुहुन्छ देह अभिमानमा जो छन् उनीहरूले बाबालाई मद्दत दिन सक्दैनन्। अहिले बाबाले निर्देशन दिनुभएको छ, सबैलाई मायाको जन्जीरबाट, गुरुहरूको जन्जीरबाट छुटाऊ, तिम्रो धन्दा नै यो हो। बाबा भन्नुहुन्छ, मेरा जो राम्रो मद्दतगार बन्छन् पद पनि उनीहरूले नै पाउँछन्। बाबा स्वयं सम्मुख भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ साधारण हुनाले मलाई पुरा चिनेका छैनन्। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, यो जानेका छैनन्। यी लक्ष्मी नारायण विश्वका मालिक थिए, यो पनि कसैलाई थाहा छैन। अहिले तिमीले बुझेका छौ कसरी यिनीहरूले राज्य पाए र फेरि कसरी गुमाए। मनुष्यको त बिल्कुलै तुच्छ बुद्धि छ। अहिले बाबा आउनुभएको छ सबैको बुद्धिको ताला खोल्न, पत्थर बुद्धिबाट पारस बुद्धि बनाउन। बाबा भन्नुहुन्छ, अब मद्दतगार बन। मुसलमानहरूले आफूलाई खुदाई खिदमतगार अर्थात् ईश्वरीय सेवाधारी भन्छन्, तर उनीहरू त मद्दतगार बन्दैनन्। ईश्वर आएर जसलाई पावन बनाउनुहुन्छ उनैलाई भनिन्छ अब अरूलाई पनि आफू समान बनाऊ। बाबा भन्नुहुन्छ कि ईश्वर स्वयं आएर जसलाई पावन बनाउनुहुन्छ उनलाई नै भनिन्छ अब अरूलाई पनि आफू समान बनाऊ। श्रीमतमा चल, बाबा आउनुभएको छ पावन स्वर्गवासी बनाउन। तिमी ब्राह्मण बच्चाहरूलाई थाहा छ यो हो मृत्युलोक, बस्दा बस्दै अचानक मृत्यु भइरहन्छ। त्यसैले किन हामीले पहिलादेखि नै मेहनत गरेर बाबाबाट पुरा वर्षा नलिने, आफ्नो भविष्य जीवन नबनाउने? बाबा भन्नुहुन्छ श्रेष्ठ सेवाधारी बच्चाहरूले यो संकल्प राख्छ कि अब त अचानक हरेकको मृत्यु भइरहेको छ भने यो अहिलेको मृत्यु लोकको समय जुन अहिले चलिरहेको छ यो बेलामा हामीले पहिलादेखि नै बाबाको श्रीमतमा चलेर मेहनत गरेर बाबाबाट पुरा वर्षा लिनु छ, आफ्नो भविष्य जीवन बनाउनु छ। मनुष्यको वानप्रस्थ अवस्था भएपछि मात्र सम्झन्छन् अब भक्तिमा लागौं। जबसम्म वानप्रस्थ अवस्था हुँदैन तबसम्म धेरै धन कमाउँछन्। अहिले तिमीहरू सबैको त हो वानप्रस्थ अवस्था, त्यसैले किन बाबाको मद्दतगार नबन्ने? दिलसँग सोध्नुपर्छ, म बाबाको मद्दतगार बनेको छु? सेवाधारी बच्चाहरू त प्रसिद्ध छन्, राम्रो मेहनत गर्छन्, योगमा रहनाले नै सेवा गर्न सक्छन्। जो योगमा राम्रोसँग रहन सक्छन् उनीहरूले नै बाबा भन्नुहुन्छ बाबाको मद्दत गर्न सक्छन्, सच्चा सेवा गर्न सक्छन्। यादको ताकतबाट नै सारा दुनियाँलाई पवित्र बनाउनु छ, सारा विश्वलाई पावन बनाउन तिमी निमित्त बनेका छौ। तिम्रो लागि फेरि पवित्र दुनियाँ पनि अवश्य चाहिन्छ। त्यसैले पतित दुनियाँको विनाश हुनु छ। अब सबैलाई यो बताउँदै जाऊ, देह अभिमान छोडौं, एक बाबालाई नै याद गरौं, उहाँ नै पतित पावन हुनुहुन्छ। याद पनि सबैले उहाँलाई नै गर्छन्। साधु सन्त आदि सबैले औंलाले माथि इसारा गर्छन्, परमात्मा एक हुनुहुन्छ। उहाँले नै सबैलाई सुख दिनुहुन्छ। ईश्वर अथवा परमात्मा भन्छन्, तर उहाँलाई कसैले पनि चिनेका छैनन्। आफआफ्नो भाषा अनुसार, आफआफ्नो रीतिरिवाज धर्म अनुसार ईश्वर अथवा परमात्मा अथवा अनेक नामहरू भगवानको भन्छन्, तर उहाँलाई कसैले चिनेका भने छैनन्। भाव भन्नुहुन्छ, कसैले गणेशलाई, कसैले हनुमानलाई, कसैले आफ्नै गुरुलाई याद गरिरहन्छन्। अब तिमीलाई थाहा छ, यो सबै हो भक्ति मार्ग। भक्ति मार्ग पनि आधा कल्प चल्छ। ठूला ठूला ऋषिमुनि सबैले नेति नेति भन्दै आएका छन्। रचयिता र रचनालाई हामीले जान्दैनौँ। बाबा भन्नुहुन्छ, ती त्रिकालदर्शी त होइनन्। बीज रूप ज्ञानका सागर त एउटै हुनुहुन्छ। उहाँ आउनु पनि हुन्छ भारतवर्षमा। शिव जयन्ती पनि मनाउँछन् र गीता जयन्ती पनि मनाउँछन्। त्यसैले श्रीकृष्णलाई याद गर्छन्, शिवलाई त चिनेका छैनन्। शिव बाबा भन्नुहुन्छ, पतित पावन ज्ञानको सागर त म हुँ, श्रीकृष्णको लागि त भन्न सकिँदैन। पतित पावन ज्ञानको सागर त स्वयं शिव बाबा नै हुनुहुन्छ। श्रीकृष्णको लागि यो महिमा गायन गर्न सकिँदैन। गीताका भगवान को हुनुहुन्छ, यो चित्र धेरै राम्रो छ। बाबाले यी चित्र आदि सबै बनाउन लगाउनुहुन्छ बच्चाहरूको कल्याणको लागि। जति पनि चित्र अनेक बाबाले बनाउन लगाउनु भएको छ, यो सबै बच्चाहरूलाई स्पष्टसँग ज्ञानको अर्थ बुझाउनको लागि हो, अर्थात् बच्चाहरूको कल्याणको लागि। शिव बाबाको महिमा त पुरा लेख्नुपर्छ, सारा यसैमा आधारित छ। माथिबाट जति पनि आउँछन् ती पवित्र नै हुन्छन्। पवित्र नबनी कोही पनि जान सक्दैनन्। मुख्य कुरा हो पवित्र बन्ने, त्यो हो नै पवित्र धाम जहाँ सबै आत्माहरू रहन्छन्। यहाँ तिमी पाठ खेल्दा खेल्दा पतित बनेका छौ। जो सबैभन्दा धेरै पावन थिए तिनै फेरि पतित बनेका छन्। देवी देवता धर्मको नाम निशान नै लोप भएको छ। देवता धर्मको नाम परिवर्तन गरेर हिन्दू धर्म राखिएको छ। तिमीले नै स्वर्गको राज्य लिन्छौ र फेरि गुमाउँछौ। यो हार र जितको खेल हो। मायासँग हारे हार हुन्छ, मायासँग जिते जित हुन्छ। मनुष्यले त कति खर्च गरेर रावणको यति ठूलो चित्र बनाउँछन्, फेरि एकै दिनमा खत्तम गरिदिन्छन्। दुश्मन हो नि, यो त गुडियाको खेल भयो। शिव बाबाको पनि चित्र बनाएर पूजा गरेर फेरि फोडिदिन्छन्। देवीका चित्र पनि त्यस्तै बनाएर फेरि लगेर डुबाउँछन्। केही पनि बुझ्दैनन्। अब तिमी बच्चाहरूले बेहदको इतिहास भूगोललाई जानेका छौ। यो दुनियाँको चक्र कसरी घुम्छ, सत्ययुग त्रेताको बारेमा कसैलाई पनि थाहा छैन। देवताहरूका चित्र पनि निन्दा हुने खालका बनाइदिएका छन्। बाबा भन्नुहुन्छ अज्ञानताको कारणले गर्दा, त्यो सत्य ज्ञान नबुझ्नुको कारणले गर्दा बाबा भन्छ देवताहरूको चित्र पनि निन्दा हुने खालका बनाइदिएका छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, विश्वको मालिक बन्नको लागि बाबाले तिमीलाई जुन परहेज बताउनु भएको छ त्यसको परहेज गर। यादमा रहेर भोजन बनाऊ, योगमा रहेर खाऊ। बाबा स्वयं भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी फेरि विश्वको मालिक बन्छौ।
बाबा भन्नुहुन्छ कल्प अगाडि पनि बाबाको यादद्वारा नै, योगबलद्वारा नै हामी आत्मा सतोप्रधान बनेको थियौँ, विश्वको मालिक बनेको थियौँ भने फेरि पनि बाबाको यादद्वारा नै अब यो कल्पमा पनि हामी यादको बलद्वारा नै विश्वको मालिक बन्न सक्छौँ। बाबा पनि फेरि आउनु भएको छ, अब पुरा विश्वको मालिक बन्नु छ। माता पितालाई अनुसरण गर, केवल पिताको त हुन सक्दैन। सन्यासीहरूले त भन्छन् हामी सबै पिता हौँ, आत्मा नै परमात्मा हो, त्यो त गलत हुन जान्छ। यहाँ माता पिता दुवैले पुरुषार्थ गर्छन्, माता पितालाई अनुसरण गर, यी शब्द पनि यहाँका हुन्। अहिले तिमीलाई थाहा छ, जो विश्वका मालिक थिए, पवित्र थिए, अब ती अपवित्र छन्, फेरि पवित्र बनिरहेका छन्। हामीले पनि उहाँको श्रीमतमा चलेर यो पद प्राप्त गर्छौँ। उहाँले यिनीद्वारा निर्देशन दिनुहुन्छ, त्यसमा चल्नु छ। अनुसरण गर्दैनन् भने केवल बाबा बाबा भनेर मुख मिठो पार्छन्। अनुसरण गर्नेलाई नै सपुत बच्चा भनिन्छ नि। जानेका छौ, माता पितालाई अनुसरण गर्नाले नै हामीले राज्य भाग्यमा प्राप्त गर्छौँ। बाबा भन्नुहुन्छ कि जति हामी माता पिता अर्थात् मम्मा बाबाको अनुसरण गर्दै जान्छौँ, उहाँहरूले गर्नुभएको पुरुषार्थको कदममा कदम राखेर अगाडि बढ्छौँ, आफ्नो पुरुषार्थमा सहजता ल्याउँछौँ भने बाबा भन्नुहुन्छ हामीले फेरि पनि बेहदको राज्य भाग्य प्राप्त गर्छौँ। यो समझको कुरा हो। बाबाले केवल भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। अरू जसलाई पनि यो सम्झाऊ, हामी कसरी 84 जन्म लिँदा लिँदै अपवित्र बनेका हौँ। बाबा भन्नुहुन्छ अरू सबैलाई यो ज्ञान हामीले दिनु छ, अरूलाई पनि सम्झाउनु छ कि हामी कसरी 84 जन्म लिँदै लिँदै अपवित्र बन्यौँ, अब फेरि पवित्र बन्नु छ। जति याद गर्छौँ त्यति पवित्र हुँदै जान्छौँ। धेरै याद गर्ने नै नयाँ दुनियाँमा सबैभन्दा पहिला आउँछ। फेरि अरूलाई पनि आफू समान बनाउनु छ। प्रदर्शनीमा सम्झाउनको लागि मम्मा बाबा जान सक्नुहुन्न। बाहिरबाट कुनै ठूला व्यक्ति आउँदैछन् भने को आएका रहेछन् भनेर उनलाई हेर्नको लागि कति मनुष्यहरू जान्छन्। यहाँ त कति गुप्त छ। बाबा भन्नुहुन्छ म यस ब्रह्मातनद्वारा बोल्छु, म नै यस बच्चाको जिम्मेवार छु। तिमीले सदा सम्झ शिव बाबा बोल्नुहुन्छ, उहाँले पढाउनुहुन्छ। स्वयं ब्रह्म बाबाको हरेक कुराको लागि पनि बाबा भन्नुहुन्छ स्वयं शिव बाबा नै जिम्मेवार हुनुहुन्छ। त सदैव हामीले यो सम्झिनु छ कि शिव बाबा नै बोल्नुहुन्छ, उहाँले नै हामीलाई पढाउँदै हुनुहुन्छ। तिमीले त शिव बाबालाई नै देख्नु छ, यिनलाई देख्नु छैन। आफूलाई आत्मा सम्झेर परमात्मा बाबालाई याद गर। हामी आत्मा हौँ, आत्मामा नै सारा पाठ भरिएको छ। यो ज्ञानको बुद्धिमा चक्कर लगाउनु पर्छ। केवल दुनियाँका कुरा नै बुद्धिमा भयो भने मानव केही पनि बुझेका छैनन्। बाबा भन्नुहुन्छ यदि केवल दुनियाँको कुरा नै बुद्धिमा खेलिरहन्छ, बुद्धिमा फेरिरहन्छ भने बेहदको ज्ञानलाई मानव बुझेको छैन। बाबा भन्छ बिल्कुलै नीच छ, तर यस्ता यस्ताको पनि कल्याण त गर्नु नै छ। स्वर्गमा त जान्छन् तर उच्च पद पाउँदैनन्, सजाय खाएर जान्छन्। उच्च पद कसरी पाउँछन् त्यो त बाबाले सम्झाउनु भएको छ। एक त स्वदर्शन चक्रधारी बन अनि बनाऊ, योगी पनि पक्का बन र बनाऊ। बाबा भन्नुहुन्छ मलाई याद गर। तिमीले फेरि भन्छौ बाबा हामीले भुल्छौँ, लाज लाग्दैन। धेरै छन् जसले सत्य बताउँदैनन्, धेरै भुल्छन्।
बाबा भन्छ कोही कोहीले भन्छन् सत्य दिलले कि बाबा हामीले त हजुरको याद भुल्छौँ भनेर। ती बच्चाहरूलाई पनि बाबा भन्नुहुन्छ कि बच्चे लाज लाग्दैन यो भन्नको लागि। र साथै बाबा भन्नुहुन्छ धेरै छन् जसले सत्य बताउँदैनन्, धेरैले भुल्छन्। बाबाले सम्झाउनु भएको छ जो कोही आए पनि उनलाई बाबाको परिचय देऊ। अब 84 को चक्र पूरा हुन्छ, फर्केर जानु छ। राम गयो, रावण गयो। यसको अर्थ पनि कति सहज छ। अवश्य सङ्गम युग हुनुपर्छ, जबकि रामका र रावणका परिवार छन्। यो पनि जानेका छौ, सबै विनाश हुन्छ, बाँकी थोरै रहन्छन्। कसरी तिमीलाई राज्य मिल्छ त्यो पनि अलि पछि गएर सबै कुरा थाहा हुन्छ। सुरुदेखि नै सबै बताउनुहुन्न नि, फेरि त्यो त खेल हुन सक्दैन। तिमीले साक्षी भएर हेर्नु छ, साक्षात्कार हुँदै जान्छ। यस 84 को चक्रलाई दुनियाँमा कसैले जानेका छैनन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हामी फर्केर जान्छौँ। रावण राज्यबाट अब छुट्टी मिल्छ। बाबाले हामी बच्चाहरूलाई यस रावण राज्यबाट अब छुट्टी दिलाउनुहुन्छ। फेरि आफ्नो राजधानीमा आउनेछौ। बाँकी थोरै दिन छन्। यो चक्र घुमिरहन्छ। कतिपटक यो चक्कर लगाइएको छ। अब बाबा भन्नुहुन्छ जुन कर्म बन्धनमा फसेका छौ त्यसलाई भुल। गृहस्थ व्यवहारमा रहेर पनि भुल्दै जाऊ। अब नाटक पूरा हुन्छ, आफ्नो घर जानु छ। यस महाभारत लडाईँ पछि नै स्वर्गका ढोका खुल्छन्। त्यसैले बाबाले भन्नुभएको छ यो नाम नै धेरै राम्रो छ, गेटवे टु हेभेन, स्वर्ग जाने ढोका। कसैले भन्छन् लडाईँ त हुँदै आएका छन्। भन, मुसलको लडाईँ कहिले भएको छ? यो मिसाइलहरूको लडाईँ अन्तिम लडाईँ हो। 5000 वर्ष पहिला पनि जब लडाईँ भएको थियो तब यो यज्ञ पनि रचिएको थियो। यस पुरानो दुनियाँको अब विनाश हुनु छ। यो राजधानीको स्थापना भइरहेको छ। यो नयाँ राजधानीको स्थापना भइरहेको छ। तिमीले यो रूहानी पढाइ पढ्छौ राज्य भाग्यको लागि। तिम्रो धन्दा हो रूहानी। जिस्मानी विद्या त काममा आउँदैन, शास्त्र पनि काममा आउँदैनन्। त्यसैले किन यस धन्दामा लाग्दैनौ? बाबाले त विश्वको मालिक बनाउनुहुन्छ। विचार गर्नुपर्छ कुन चाहिँ पढाइमा लागौं। उनीहरूले त केही डिग्रीको लागि पढ्छन्, तिमीले त पढ्छौ राज्य भाग्यको लागि। कति दिन रातको फरक छ। उनीहरूले प्राप्त गर्ने डिग्री र त्यसको लागि मेहनत र बाबाले हामीलाई जुन राज्य भाग्य दिँदै हुनुहुन्छ र त्यसको लागि गराउनु भएको पुरुषार्थमा कति रात दिनको फरक छ। त्यो पढाइ पढ्नाले चना पनि मिल्छ वा मिल्दैन थाहा छैन। कसैको शरीर छुट्यो भने चना पनि गयो। यो कमाई त साथमा जान्छ। बाबा भन्नुहुन्छ, बाबाले हामीलाई हिरा तुल्य कमाई गराउँदै हुनुहुन्छ भने त्यसको तुलनामा त्यो त चना कमाउनु जस्तै हो। त त्यो पनि यदि शरीर बिचैमा छोडिहाल्यो भने त्यो पनि प्राप्त हुन्छ कि हुँदैन। बाबा भन्छ यो कमाई त अविनाशी कमाई हो जुन साथमा जान्छ। मृत्यु त शिरमा खडा छ। पहिला हामीले आफ्नो पूरा कमाई गरौँ। यो कमाई गर्दा गर्दा दुनियाँ नै विनाश हुनु छ। तिम्रो पढाइ पूरा भएपछि नै विनाश हुन्छ। तिमीलाई थाहा छ, जति पनि मनुष्य मात्र छन् उनको मुठीमा छ चना। त्यसलाई बाँदरले जस्तै समातेर बसेका छन्। अहिले तिमीले रत्न लिइरहेका छौ। यी चनासँग ममत्व छोड। जब राम्ररी सम्झन्छन् तब चनाको मुठीलाई छोड्छन्। यो त सबै खत्तम हुन्छ।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, रूहानी पढाइ पढ्नु र पढाउनु छ। अविनाशी ज्ञान रत्नबाट आफ्नो मुठी भर्नु छ। चनाको पछि समय गुमाउनु छैन। बाबा हामीलाई धारणा 1 भन्नुहुन्छ कि रूहानी पढाइ पढ्नु छ र साथै अरूलाई पनि पढाउनु छ। अविनाशी ज्ञान रत्नबाट आफ्नो मुठी भर्नु छ। ज्ञान रत्नबाट नै हामीले आफ्नो झोली भर्नु छ, आफ्नो मुठी भर्नु छ। साथै बाबा भन्नुहुन्छ चनाको पछि समय गुमाउनु छैन, हदको कमाईको पछि मात्रै समय आफ्नो गुमाउनु छैन। धारणा 2 अब नाटक पुरा हुन्छ, त्यसैले स्वयंलाई कर्मबन्धनहरूबाट मुक्त गर्नु छ। स्वदर्शन चक्रधारी बन्नु र बनाउनु छ। माता पितालाई अनुसरण गरेर राज्य भाग्य पदको अधिकारी बन्नु छ। बाबा हामीलाई धारणा 2 भन्नुहुन्छ कि अब नाटक पुरा हुनु छ, त्यसैले स्वयंलाई सम्पूर्ण जति पनि कर्मबन्धनहरू छन् त्यसबाट मुक्त गर्नु छ। बाबाको यादद्वारा बाबा भन्नुहुन्छ साथै स्वदर्शन चक्रधारी बन्नु र बनाउनु छ। मातापितालाई अनुसरण गरेर राज्यभाग्य पदको अधिकारी पनि बन्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, संकल्पलाई पनि चेक गरेर व्यर्थको खातालाई समाप्त गर्ने श्रेष्ठ सेवाधारी भव। संकल्पलाई पनि हामीले चेक गरेर व्यर्थको खातालाई समाप्त गर्ने श्रेष्ठ सेवाधारी भन्ने बाबा हामीलाई आज वरदान दिनुहुन्छ। बाबा वरदानको विस्तारमा भन्नुहुन्छ, श्रेष्ठ सेवाधारी उनै हो जसको हर संकल्प पावरफुल हुन्छ। एक संकल्प पनि कहीँ पनि व्यर्थ नजाओस्, किनकि सेवाधारी अर्थात् विश्व रङ्गमञ्चमा अभिनय गर्ने आत्मा। सारा विश्वले तिम्रो नक्कल गर्छ। तिमीले एक संकल्प मात्र पनि व्यर्थ गुमायौ भने केवल आफूले मात्र व्यर्थ गुमाएनौ, तर सारा विश्वका लागि व्यर्थ गुमाउने निमित्त बन्छौ। त्यसैले अब व्यर्थको खातालाई समाप्त गरेर श्रेष्ठ सेवाधारी बन। बाबा हामीलाई यसरी विस्तारमा सम्झाउनुहुन्छ कि हामी यस विश्व रङ्गमञ्चमा अभिनय गर्ने आत्मा हौँ। त त्यस अनुसार बाबाले हामीलाई टाइटल दिनुभएको छ श्रेष्ठ सेवाधारी आत्मा। त यस रङ्गमञ्चमा हामीले जति पनि जुन पनि अभिनय गरिरहेको हुन्छौँ, यही अभिनयलाई नै सारा विश्वले हाम्रो नक्कल उतारिरहेका हुन्छन् भने त्यसैले बाबा भन्नुहुन्छ कि हामीले एक सङ्कल्प मात्र पनि व्यर्थ गुमायौँ भने सारा दुनियाँले व्यर्थ गुमाउनाले त बाबा भन्नुहुन्छ यसको निमित्त पनि हामी नै बन्छौँ। त्यो नक्कल अर्थात् त्यो भाइब्रेसन जुन हामीले व्यर्थको भाइब्रेसन फैलाउँछौँ भने त्यसअनुसारको व्यर्थको बाबा भन्नुहुन्छ अरूलाई पनि गुमाउनको लागि निमित्त हामी बन्ने रहेछौँ। त्यसैले अब व्यर्थको खातालाई समाप्त गरेर सदा श्रेष्ठ सेवाधारी बन्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सेवाको वायुमण्डलको साथसाथै बेहदको वैराग्य वृत्तिको वायुमण्डल बनाऊ। सेवाको वायुमण्डलको साथसाथै बेहदको वैराग्य वृत्तिको वायुमण्डल बनाऊ। अच्छा, ओम शान्ति।